नमस्ते साथीहरू, नेपाल धितोपत्र बोर्डले पाइपलाइनमा रहेका कम्पनीहरूलाई आइपिओ निष्कासन गर्नका लागि अनुमति दिन नसकिरहेको बेलामा थप एक केबुल कार कम्पनीले ठूलो मात्रामा आइपिओ निष्कासन गर्ने घोषणा गरेको छ भने आइपिओ निष्कासन गर्नका लागि समेत बिक्री प्रबन्धक नियुक्त गरिसकेको छ। धितोपत्र बोर्डले आइपिओको पाइपलाइनमा रहेका कम्पनीहरूलाई कहिले अध्यक्ष बिना नै अनुमति दिने तयारी छ भनेर लगानीकर्ताहरूलाई भरममा पार्दछ भने त कहिले अङ्कित मूल्यमा आइपिओ निष्कासन गर्ने कम्पनीहरूलाई मात्रै अध्यक्ष बिना नै अनुमति दिने तयारी भएको छ भनेर भरम समाचार फैलाउँछ भने त कहिले धितोपत्र बोर्डको अध्यक्षको नियुक्ति प्रक्रिया स्थगित भइरहेको अवस्थामा अब अध्यक्षको जिम्मेवारी मन्त्री परिषदका सदस्यलाई दिएको र अब अर्को हप्ताबाट आइपिओको अनुमति दिने तयारी थालेको छ भनेर नाटक नै गर्दछ। केही समय अगाडिदेखि रोकिएका कम्पनीहरूलाई अर्को साताबाट आइपिओ निष्कासनको अनुमति दिइने भएको छ भनेर लगानीकर्ताहरूलाई भरममा पारेको र त्यसै अनुसार हामीले पनि जानकारी गराउनका लागि युट्युबमा भिडियोहरू हाल्ने गरेका छौँ र भिडियो हेर्ने सबैजनाले भ्युज र सब्सक्राइबको लागि मात्रै भिडियो बनाउँछ भनेर मलाई समेत नराम्रो लागिरहेको छ। तर आइपिओ निष्कासनको अनुमति भने धितोपत्र बोर्डले कहिले दिने हो यो भने अन्यलको विषय रहेको छ। खालि अर्को हप्ता अर्को हप्तादेखि आइपिओ आउने भनिरहेका छन्। यसै बीचमा टुरिज्म क्षेत्रको कम्पनीले प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्ने घोषणा गरेको छ र यस कम्पनीले कति किता आइपिओ निष्कासन गर्ने भएको छ र कहिलेसम्म हामी सर्वसाधारण लगानीकर्ताहरूले आइपिओमा आवेदन दिन पाउने भएका छौँ त? र यदि यस केबुल कारको आइपिओ आएको खण्डमा भने यस कम्पनीको सेयर मूल्य हजारसम्म पुग्ने उच्च सम्भावना रहेको छ, किनभने टुरिज्म सेक्टरको कम्पनी पनि हो र त्यसै गरी योभन्दा अगाडि आइपिओ निष्कासन गरेको चन्द्रागिरी हिल्स केबुल कारको सेयर मूल्य पनि 2000 भन्दा माथि पुगेको थियो र त्यसैले गर्दा पनि यस केबुल कारको सेयर मूल्य पनि सजिलै नै हजारसम्म पुग्ला भनेर हामीले अनुमान गर्न सक्छौँ। तर के कति पुग्छ, हजारभन्दा बढी नै पुग्छ या हजारसम्म पनि पुग्दैन त्यो भने दोस्रो बजारमा कारोबारमा आएपछि थाहा भइहाल्छ। तर आइपिओ आएको खण्ड भने हजार पुग्ने सम्भावना उच्च नै रहेको छ। प्रभु केबुल कार एन्ड टुरिज्मले सार्वजनिक सेयर निष्कासन आइपिओ जारी गर्ने भएको छ। आइपिओ जारी गर्नका लागि सेयर निष्कासन तथा बिक्री प्रबन्धक नियुक्ति गर्न कम्पनीले सिलबन्दी बोलपत्र माग गरेको छ र कम्पनीले योग्य कम्पनी तथा संस्थाहरूलाई 45 दिनभित्र सिलबन्द बोलपत्र पेश गर्न समेत आह्वान गरेको छ। र यस कम्पनीले प्रिमियम मूल्यमा आइपिओ जारी गर्न लागेको हो भने र उक्त मूल्य बिक्री प्रबन्धकले नै प्रस्ताव गर्ने भएको छ। कम्पनी ऐन 2063 द्वारा सार्वजनिक कम्पनीको रूपमा स्थापना भएको कम्पनीको केबुल कार परियोजना र पर्यटन क्षेत्रको विकासमा काम गरिरहेको छ भने हाल कम्पनीले विभिन्न 3वटा केबुल कार परियोजनालाई अघि बढाएको छ। कम्पनीले रूपन्देहीमा रहेको सिद्धार्थ केबुल कार, रामेछापमा खाटदेवी केबुल कार र सिन्धुलीमा सिद्धबाबा केबुल कारको परियोजनाको काम गरिरहेको छ र जसमध्ये रूपन्देहीको सिद्धबाबा केबुल कारको काम भने अन्तिम चरणमा पुगेको छ भने बाँकी दुई परियोजनाको काम भने सुरुवाती चरणमा भइरहेको छ। र कम्पनीले प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्ने भएको छ भने तर कम्पनीले कति रुपियाँ प्रिमियममा आइपिओ निष्कासन गर्ने भन्ने अहिले नै तोकेको छैन। र यस केबुल कार कम्पनीले प्रिमियम मूल्यमा भने 30 लाख किता आइपिओ निष्कासन गर्ने भएको छ। र यस केबुल कार कम्पनीको आइपिओ कहिले आउने भएको छ र हामीले कहिलेदेखि यस कम्पनीको सेयर हामीले भर्न पाउने भएका छौँ त र हामीले कति समयसम्म यस कम्पनीको आइपिओ भर्नका लागि पर्खिनु पर्ने छ त भन्दा र नेपाल धितोपत्र बोर्ड अध्यक्षविहीनले गर्दा नेपाल धितोपत्र बोर्डमा अहिले 35वटा कम्पनीहरू पाइपलाइनमा रहेका छन् र ती 35वटा कम्पनीहरूमध्ये कुनै पनि कम्पनीले आइपिओ निष्कासनको लागि अनुमति पाउन अहिलेसम्म सकिरहेको छैन भने र यसले त अझै केही कागजातहरू र केही प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ र केही कागजात र सबै प्रक्रियाहरू पुरा गरेर फेरि धितोपत्र बोर्डमा आवेदन दिनुपर्ने हुन्छ र धितोपत्र बोर्डले कहिले आइपिओ निष्कासनको लागि अनुमति दिनेछ भन्ने कुराहरू अहिले नै भन्न नसकिने भएको छ। र त्यसैले यस कम्पनीको आइपिओमा आवेदन दिनुको लागि पनि हामीले केही बढी समय नै कुर्नुपर्ने हुन्छ। हस्त साथीहरू, आजको भिडियो यति नै रहेको छ। आउने दिनहरूमा नेपाल सेयर बजार सम्बन्धी नयाँ नयाँ जानकारीहरू थाहा पाउन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला।